तर यस सन्दर्भमा भवन निर्माण हुने स्थानको विषय अत्यन्त संवेदनशील तथा महत्त्वपूर्ण रहेको छ। स्वर्गीय रामपूजन प्रसाद गुप्ताज्यूले सार्वजनिक हित तथा वडा कार्यालय स्थापना गर्ने उद्देश्यले करिब 5 कट्ठा जग्गा दान गर्नुभएको तथ्य सर्वविदित नै छ। उक्त जग्गा केवल भौतिक संरचना निर्माणका लागि मात्र नभई सामाजिक भावना, विश्वास र दाताको उदारताको प्रतीकका रूपमा समेत जोडिएको छ। हाम्रो ठहरमा उक्त दान गरिएको जग्गालाई व्यवस्था गरी अन्यत्र भवन निर्माण गर्नु निम्न कारणहरूले उपयुक्त देखिँदैन। दाताको सम्मान र भावना। स्वर्गीय रामपूजनले वडा कार्यालय जस्तो सार्वजनिक संस्थाको स्थापना होस् भन्ने उद्देश्यले जग्गा दान गर्नुभएको हो। सोही उद्देश्य विपरीत निर्माण हुनु दाताप्रतिको सम्मानमा कमी हुने देखिन्छ। जनभावना र स्थानीय स्वामित्व। अधिकांश स्थानीयवासीहरूको स्पष्ट धारणा उक्त दान गरिएको स्थानमै भवन निर्माण गरिनुपर्ने रहेको छ, जसले सामूहिक स्वामित्व र अपमानको भावना बढाउँछ। भौगोलिक तथा व्यावहारिक उपयुक्तता। दान गरिएको जग्गा पहुँच, विस्तार सम्भावना तथा दीर्घकालीन उपयोगिता दृष्टिले समेत उपयुक्त रहेको स्थानीयहरूको अनुभव रहेको छ। भविष्यमा विवाद न्यूनीकरण। जनभावना विपरीत अन्यत्र निर्माण गरिएमा अनावश्यक विवाद, असन्तुष्टि तथा सामाजिक द्वन्द्व उत्पन्न हुने सम्भावना रहन्छ। तसर्थ हामी सम्पूर्ण सरोकारवाला पक्षहरूको तर्फबाट तपाईँ समक्ष विनम्रतापूर्वक निम्न मागहरू प्रस्तुत गर्दछौँ। वडा कार्यालय भवन स्वर्गीय रामपूजन प्रसाद गुप्ताले दान गर्नुभएको करिब 5 कट्ठा जग्गामै निर्माण गर्ने निर्णय गरियोस्। यस विषयमा आवश्यक प्राविधिक, प्रशासनिक तथा कानुनी पक्षहरूको छिटो अध्ययन गरी स्पष्ट निर्णय सार्वजनिक गरियोस्। स्थानीय जनप्रतिनिधि, सरोकारवाला तथा बासिन्दाहरूको सहमतिमा पारदर्शी रूपमा निर्णय प्रक्रिया अगाडि बढाइयोस्। निर्माण कार्यलाई दीर्घकालीन रूपमा दिगो, व्यवस्थित तथा जनमैत्री बनाउनेतर्फ विशेष ध्यान दिइयोस्। हामी विश्वास गर्दछौँ कि तपाईँ जस्तो जिम्मेवार नेतृत्वले स्थानीय जनभावना, दाताको सम्मान तथा सार्वजनिक हितलाई उच्च प्राथमिकतामा राख्दै यथोचित निर्णय गर्नुहुनेछ। अन्त्यमा यस विषयमा शीघ्र, स्पष्ट र न्यायोचित निर्णय गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।